नमस्कार दर्शकवृन्द, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। यति बेला दोस्रो तहको पहिलो तह स्थानीय तहको पहिलो चरणको निर्वाचन सम्पन्न भएपछि दोस्रो चरणको निर्वाचनको मिति सरेको छ र मिति सरेसँगै राजनीतिक सहमतिको प्रयास पनि यो बीचमा भइरहेको छ। राष्ट्रपतिज्यूले सहमतिय माध्यमबाट सरकार गठनका लागि दिएको समयसीमा हिजो सकिएको छ र अब बहुमतीय प्रक्रियाबाट अर्थात् संसदीय अभ्यासमा त्यो प्रक्रिया अगाडि बढ्नेछ र यसका साथसाथै निर्वाचनको मिति सरेपछि 8 दिनभित्र आफ्ना विभिन्न तीनवटा माग सम्बोधन भए निर्वाचनमा जान तयार रहेको भनेर विभिन्न असन्तुष्ट दलहरूले हिजो प्रतिक्रिया दिनुभएको छ। साथसाथै आन्दोलनका कार्यक्रम फिर्ता लिनुभएको छ र यसै बीचमा चितवन महानगर, भरतपुर महानगरपालिका चितवनको मतगणनाको विषयले निकै चर्चा पाइरहेको छ। मतपत्र च्यातिएपछिको कठिन परिस्थितिलाई समाधान खोज्नका लागि विभिन्न प्रयास भए पनि मतगणना सुचारू हुन सकेको छैन। यिनै विभिन्न विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसका लागि हाम्रो अतिथि हुनुहुन्छ नेकपा एमालेका सांसद टुकराज सिग्देल। सिग्देलजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
भरतपुरबाटै सुरुवात गर्न चाहन्छु। भरतपुरको पछिल्लो स्थिति के छ? हिजो संसदमा पनि एमाले नेताहरू, सांसदहरूले एउटा जोरदार रूपमा माग उठाउनु भएको देखिराखेका थियौँ हामीले।
ज्यादै ठुलो विडम्बना, लोकतन्त्रको मेरुदण्ड निर्वाचन, शान्तिपूर्ण, स्वतन्त्र, धाँधली रहित निष्पक्ष निर्वाचनको जगमा मात्रै लोकतन्त्रको गरिमा उच्च हुन सक्ने हो। तर पहिलो चरणको निर्वाचन हामी त चाहन्थ्यौँ देशभरि एकै चरणमा निर्वाचन सम्पन्न होस् भन्ने हामी चाहन्थ्यौँ। त्यो हुन सकेन, दुई चरणमा गर्ने कुरा भयो। पहिलो चरणको निर्वाचन जुन मूलत शान्तिपूर्ण रूपमै भयो, कतिपय ठाउँमा धाँधली भएका कुरा पनि आएकै थिए। अन्यत्रको परिणाम आइरहँदा चितवनको भरतपुरको परिणाम कहिले आउँछ भनेर पनि मानिसहरू धेरै व्यग्र प्रतीक्षामा हामी थियौँ। नेकपा एमालेका उम्मेदवार देवी गेवालीले गरी 2000, 2500, 3000 गर्दै गर्दै अन्तिममा पनि करिब 800को मतान्तरले लिड गरेको अवस्था थियो। दुईटा मात्रै वडाको मतगणना बाँकी, 19 नम्बरको पनि अधिकांश मत गनिसकेको अवस्था, बाँकी एउटा वडा 20 नम्बरको थियो।
हो,
त्यस्तो अवस्थामा 15 गते राति मध्यरातमा नेकपा माओवादी केन्द्रका वाइसिएलका मानिसहरूले अचानक केही मतपत्र च्यात्ने काम त्यहाँ भयो। त्यो भइसकेपछि निर्वाचन स्थगित, निर्वाचन काउन्टिङ मतगणना स्थगित गर्ने कुरा त्यहाँ भयो। त्यसपछि निर्वाचन आयोगले एउटा 3 सदस्यीय आयोग छानबिनको लागि पनि त्यहाँ पठायो। त्यो समितिले आयोगमा प्रतिवेदन बुझाएको छ, हामीले सुनेका छौँ। निर्वाचन आयोगले अब त्यहाँ कति मत च्यातिएको हो त्यसको चाहिँ तथ्याङ्क हामीलाई
पछिल्लो मतान्तर 800 थियो भन्ने कुरा, 700।
700 भन्दा अलिकति बढी त्यस्तो अवस्थामा थियो। त्यसैले अहिले पछाडि यो आयोगले त्यहाँ कति मत च्यातिएको त्यसको चाहिँ नि यथार्थ विवरण पठाऊ भनेको छ। नेकपा एमाले यो लोकतन्त्रमाथि नै जुन खालको हमला भएको छ, यसरी मतगणना गर्दै जाँदाखेरि हार्ने पक्षले मतपत्र च्यातेर हामी सुन्दैछौँ, सत्ता पक्ष मूलत नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसले पनि त्यो ठाउँमा पुनर्निर्वाचन हुनुपर्छ भन्ने कुरा गरेको हामी सुनेका छौँ। त्यसो गर्ने हो भने हार्ने पक्षले मतपत्र च्यात्ने फेरि निर्वाचन गर्ने हो भने यो देशमा कहिल्यै पनि नेभर एन्डिङ।
हान्ने भन्नाले हारै त भइसकेको थिएन, केही वटाको मतगणना गर्न बाँकी थियो होइन?
त्यो मात्रै कारणले अब उहाँहरूको अनुमान अनुसारको मत प्राप्त नभइसके पछाडि यहाँहरूलाई सबै नेपाली जनतालाई जगजाहेर छ, प्रधानमन्त्री प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति देउवाको एउटा गठबन्धन भनौँ अथवा उहाँहरूको चाहिँ तालमेलको बिचबाट यस्तो खालको यो त्यहाँ निर्वाचन भइरहेको थियो। प्रधानमन्त्रीको पनि पराजय, उतातिर देउवाको पनि पराजय हुने डरले उहाँहरूले यो काम गर्नुभएको छ। हामी सुनेका छौँ यो काठमाडौँबाटै नियोजित रूपमा यसरी चाहिँ नि यो घडीमा गएर हामीले यसरी चाहिँ यसलाई
त्यस्तो निर्वाचनमा निकै कडा सुरक्षा व्यवस्था गरिएको थियो र कुनै पनि ठाउँमा मतगणना स्थलमा मतगणनाको समूहभित्र बाहिरको व्यक्तिहरू प्रवेश गर्न निकै कठिनाई थियो। इभन उम्मेदवारहरूलाई पनि भित्र जान चेक जाँच थियो भनेपछि चितवनमा गइहाल्नुपर्ने र प्रहरीलाई एउटा स्पष्टीकरण पनि सोधेन, सुरक्षा व्यवस्था किन फितलो भयो या वाइसिएलसँग प्रहरी नसक्ने थियो कि या जान दिएको थियो कि भन्ने विषय त्यति चर्चामा पनि आएन, त्यतापट्टि ध्यान दिएन। यो सुरक्षाको दृष्टिकोणले कसरी लिनुभएको छ तपाईँहरूले?
वास्तवमा सुरक्षाको यथेष्ट ध्यान नपुगेको भन्न सक्ने अवस्था पनि त्यहाँ देखिन्छ। यद्यपि त्यहाँ मतगणनाको निम्ति एकजना उम्मेदवारको एकजना प्रतिनिधि त्यहाँ बस्न पाउने व्यवस्था हुन्छ। त्यही भएको हुनाले अब उम्मेदवार रेणु दाहालको तर्फबाट त्यहाँ प्रतिनिधिको रूपमा नै, मतगणना प्रतिनिधिको रूपमा नै द्रोण शिवाकोटी, मधु नेउपाने भन्ने व्यक्तिहरू त्यहाँ बसे।
प्रतिनिधिहरू
प्रतिनिधि मतगणना गर्नको लागि प्रतिनिधिहरू त्यहाँ बसे र उनीहरूले नै अब त्यो मतको जुन अपेक्षा मुताबिकको मत त्यहाँ नआइसके पछाडि, अब हारको सुनिश्चितता भइसके पछाडि मलाई लाग्छ यो बाहिरको पनि निर्देशनमा, बाहिरको पनि सल्लाहमा त्यो काम भएको छ।
प्रधानमन्त्रीज्यूले कारबाही हुन्छ पनि भन्नुभएको छ, सुरु भयो कि भएन?
अहिलेसम्म खास कारवाही केही भएको छैन। त्यही तत्कालै दुईजना यिनै द्रोण शिवाकोटी, मधु नेउपानेलाई प्रहरीले गिरफ्तार गरेको छ। अब निर्वाचन को यस्तो किसिमको ठाडो उल्लङ्घन गरेको हुनाले कानुनमा व्यवस्था भए मुताबिक उनीहरूमाथि कडाभन्दा कडा कारवाही हुनुपर्छ, यो एउटा पक्ष हो। सँगैसँगै हाम्रो माग भनेको अब यो जहाँ पुगेको छ त्यसरी जहाँ पुगे रोकिया छ मतगणनाको काम, ती च्यातिएका मतपत्र कति हुन् त्यसलाई चाहिँ फेरि पछि गर्ने गरिकन अरू काउन्टिङ चाहिँ सुरुवात गर्नुपर्छ भन्ने हाम्रो भनाइ छ।
5वटा मतपत्र मात्रै च्यातेको भन्ने कुरा, दुईटा मात्रै मतपत्र च्यातेको भन्ने कुरा पनि बाहिर आइरहेका छन्। यो तपाईँहरूले कति जति मतपत्र च्यातिएका रहेछन्, के बुझ्नु भएको छ?
अनि त्यस्तो ठ्याक्कै कति सङ्ख्या भन्ने कुरा अहिले अब आइसकेको छैन। त्यो छानबिन आयोगले पनि त्यहाँ त्यो सङ्ख्या चाहिँ नि यकिन गरेर पठाएको अवस्था रहेनछ, त्यसैले यति भन्ने ठ्याक्कै छैन। तर च्यातिएका मतपत्र मध्ये पनि धेरै जस्तो गनिसकेका मतपत्र छन् भन्ने, धेरै भन्नाले एक त 8-10 मतपत्र च्यातिएको होला भन्ने त्यहाँको साथीहरूको चाहिँ भनाइ त्यो छ, त्यहीँ बसेकाहरूको।
अनुमान छ।
त्यसमध्ये पनि धेरै जस्तो गनिसकेको मतपत्र र थोरै मात्रै गन्न बाँकी मतपत्र हो भन्ने
मान्छे 100-200 मतले मतान्तरले यदि त्यहाँ जित हार हुन्छ भने त्यो मतगणनाको हुँदा एउटा मतको नि ठुलो अर्थ छ, त्यसो भन्नु हुँदैन, तर जित हुने कसको भन्ने कुरा डिक्लेयर हुन सक्थ्यो होइन?
पक्कै पनि होइन। यो त एउटा ठुलो भनौँ न निर्वाचनप्रति लोकतन्त्रप्रतिको ठुलो अपमान, जनताको ऐमतप्रतिको ठुलो अपमान हुँदै हो यो। अब यस्तो किसिमको यो चाहिँ नि अवस्था फेरि मुलुकमा नआओस् भन्नेतर्फ पनि सबै सम्बन्धित मानिसहरू चाहिँ एकदम गम्भीर बन्नुपर्ने कुरा छ। सबैको चाहिँ बिचमा अब त्यस्तो मध्यरातमा जुन घटना घट्यो सबै सतर्क हुनुपर्ने अवस्था पनि छ र खास गरिकन सुरक्षा निकाय निर्वाचन आयोग यो मामलामा अझै बढी।
अब अलिकति सरकार गठनतर्फ केन्द्रित गर्न चाहन्छु। आजदेखि बहुमतीय प्रक्रिया मार्फत सरकार गठनको प्रक्रिया सुरु हुँदैछ। यस अर्थमा यो बीचमा नेपाली कङ्ग्रेसले एकपटक सर्वदलीय बैठक आह्वान गरेको थियो, एमाले त्यसमा अनुपस्थित भयो, उपस्थित हुन सकेन। यसको मतलब एमाले सहमतीय सरकार नचाहेको हो कि या सरकारमा जान नखोजेर त्यसको औचित्य नदेखेर नगएको थियो कि के छ एमालेको सरकारको विषयमा धारणा?
एमाले कहिल्यै पनि एक्लै कुद्न चाहने, एक्लै वीर बन्न चाहने पार्टी हुँदै होइन। उसले जहिले पनि, यहाँहरूलाई म अलिकति इतिहासपट्टि पनि लैजान चाहन्छु। 2072 सालको जेठ 25 गते खास गरी यो भूकम्पको पछाडि ठुला चार दल बसेर एउटा सहमति गर्नुभएको थियो कि अब संविधान जारी गर्ने बेलासम्म नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार, जारी भइसके पछाडि एमालेको नेतृत्वमा सरकार अनि राष्ट्रपतिको हुने, सभामुखको हुने भन्ने लगायतका परामर्शहरू पनि सहितको सहमति त्यहाँ भएको थियो। जब एमालेको संविधान जारी भयो र एमालेको सरकार बन्ने बेला भयो, ठिक त्यति बेला त्यो सहमति सबै तोडेर नेपाली काङ्ग्रेसले पनि उम्मेदवारी दिने बेला आयो। मैले खालि स्मरण मात्रै गर्न खोजेको, यसरी हामी सहमतिको कहिले जहिलेसुकै पनि हामी सहमतिको पक्षमा छौँ, कहिले पनि हामी सहमतिको बाधक होइनौँ र अहिले पनि हामी सहमतिको साथ जान चाहिँ तयार छौँ।
अस्तिको बसाइमा एमाले किन अनुपस्थित भन्ने जहाँसम्म कुरा छ, त्यो पत्रको बेहोरा मैले सुनेअनुसार ल देउवाजीको नेतृत्वमा बन्ने सरकारको लागि सहयोग गर्न, सल्लाह गर्नको लागि उपस्थित हुन भनेर प्रधानमन्त्रीको पहिले नै अब एउटा यकिन भइसक्यो। सहमति भनेको को हुने भन्ने कुरा भएन कि अब देउवा, नेपाली काङ्ग्रेसको सभापति देउवालाई प्रधानमन्त्री बनाउने गरिकन हामी अब सरसल्लाहमा जाउँ भनेर त्यो सहमति, यस्तो खालको सहमतिको लागि अब पहिलो प्रस्ताव भएको हुनाले हाम्रो छलफलको पनि औचित्य त्यहाँ खास नदेखेको हुनाले पनि त्यहाँ हामी जाने कुरा भएन। त्यो अलिकति सहमतिभन्दा भनौँ सल्लाहभन्दा पहिले नै निर्णय भइसकेको कुरामा साँची बस्न जानुको कुनै अर्थ पनि नहुने हुनाले
अब संसदमा विपक्षमा मत हाल्छ एमाले सरकार गठनको।
पक्कै पनि अब त्यो सरकार गठनको हुनाले अब हामी अरू या त कुनै
कति दलसँग सहकार्य गरिरहेको छ एमाले? अब कस कसको सहमति होला, पक्षमा कसले मत खसाल्लान्? तपाईँहरू आफ्नो तपाईँको पार्टीले कुन कुन पार्टीसँग यो विषयमा छलफल गरेको छ?
होइन, विगतदेखि नै हामीले अब नौवटा पार्टीहरू हाम्रो यो प्रतिपक्षमा हामी हिजोदेखि छौँ र त्यसमा अझै थप्ने कोसिस हाम्रो हुनेछ। फेरि पनि अब अहिलेसम्म हेर्दाखेरि त्यो बहुमत अहिलेको सत्ता गठबन्धनसँग छ, त्यो हुनाले पनि अब हाम्रो चाहिँ कोसिसले यसलाई चाहिँ फेलियर गर्न सक्ने अवस्था होला अथवा नहोला, हामी कोसिस गर्छौँ अझै पनि यसलाई दायरालाई फराकिलो पार्नको लागि। यसरी यो हिजोदेखिको चाहिँ नि गठबन्धनलाई हेर्दाखेरिमा अब राप्रपाको पनि भूमिका के हुन्छ त्यो अहिले यतिखेर सरकारमा छैन। मधेस केन्द्रित दलहरूले त हिजोदेखि पनि अब खास गरिकन नेपाली काङ्ग्रेस साथ दिँदै आएको हुनाले त्यो त्यस्तो हुन पनि सक्ला। त्यसैले अहिले यसै भन्न सकिहाल्ने अवस्था देखिँदैन।
अब मधेस केन्द्रित दलहरूले 8 दिनभित्र माग पूरा गरी निर्वाचनमा नजाने निर्णय गरेका छन् भन्नुको अर्थ यति बेला निर्णय गरिसक्नु भएको रहेछ भन्ने बुझ्न सकिन्छ।
उहाँहरूको अझै पनि त्यस्तो कङ्क्रिट कुरा आइसकेका छैन। त्योभन्दा पहिले संविधान संशोधन लगायतका कुराहरू उहाँहरूका छन्, जुन विषयहरू त्यति सहज देखिन्न, किनभने संविधान संशोधनको लागि संसदमा उहाँहरूको 2/3 बहुमतको अवस्था हामी अहिले पनि देख्दैनौँ।
हो।
त्यसैले उहाँहरूका शर्तहरू पुरा गरेर सशर्त निर्वाचनमा जाने भन्ने जुन कुरा गर्नुभएको छ त्यो कुरा त्यति सहज हामी देख्दैनौँ।
हिजो प्रधानमन्त्रीज्यूले एउटा प्रतिक्रिया दिँदाखेरि नेकपा एमाले सहितको सहमतिमा मधेसी होइन राष्ट्रिय जनता पार्टीका नेता र साथी सङ्घीय गठबन्धनमा रहेका नेताहरू चुनावमा जाने सहमति भएको हो छ भन्ने कुरा गर्नुभएको छ। र तपाईँहरूले यसो भनिरहँदा प्रधानमन्त्रीज्यूको भनाइलाई पत्याउने कि तपाईँहरूको भनाइलाई पत्याउने?
वास्तवमा यो दोस्रो चरणको निर्वाचन मैले अघि पनि भनिसकेँ, हामी त चाहन्थ्यौँ देशभरिमै एकैपटक निर्वाचन होस्, त्यो सम्भव पनि थियो, त्यो भएन। त्यो नभइसके पछाडि अब जेठको 31 गते भनेर मुस्लिम समुदायको चाडको बिचमै जस्तो उहाँहरूले त्यो प्रस्ताव ल्याउनु भयो, त्यो त्यति बेला पनि हामीले उपयुक्त देखेका थिएनौँ। अहिले फेरि पछि गएर भर्खरै 9 गते भन्ने पनि हिजो हामी सुन्यौँ, आज 14 गते भन्ने हामी सुन्दैछौँ। यसरी यो निर्वाचन भनौँ एक हिसाबले मनसुन सुरुवात हुन सक्ने टाइम हो त्यो। आषाढको 14 गते भनेको एक हिसाबले मध्य बर्खा जस्तो याममा अब प्रस्ताव भइरहेको छ। हामी यसरी पहिल्यै गर्नु पर्थ्यो भन्ने हाम्रो चाहिँ नि प्रस्ताव थियो, त्यो कुरा हुन सकेन। फेरि पनि नेकपा एमाले जहिलेसुकै जुनसुकै महिना जुनसुकै समयमा भए पनि निर्वाचनमा सक्रिय सहभागिता एमाले हुन्छ। यसमा जहाँसम्म अब यो बिना शर्त पहिला निर्वाचनमा जाउँ, संविधान कार्यान्वयनको लागि निर्वाचनमा जाउँ, निर्वाचनपछि अरू संशोधन गर्नुपर्ने कुराहरू, अरू सहमति गर्नुपर्ने थप कुराहरू पछि हुनेछन्। तर अहिले चाहिँ नि निर्वाचनमा बिना शर्त बिना कुनै पनि त्यस्तो किसिमको एउटा भनौँ न संशोधन, संविधान संशोधनका विषयवस्तुलाई अगाडि नसारिकन जाने कुरामा एमाले चाहिँ नि त्यस्तो बाधक बन्ने कुरा हुँदैन। जहाँसम्म यो आषाढ 14 गतेको कुरा छ, यो उपयुक्त टाइम होइन। मलाई अब यो हिजो दिउँसोसम्म यस्तो किसिमको सहमति भएको थाहा थिएन, पछाडि अब एमालेसँग सहमति भएको छ भन्ने मलाई त लाग्दैन। फेरि पनि मैले दोहोऱ्याउन चाहन्छु, जुनसुकै महिनामा जुनसुकै टाइममा गरे पनि यो व्यवहारिक छैन, उपयुक्त छैन। यो आफ्नो हाम्रो कुरा छँदैछ। फेरि पनि सरकारले अब निर्वाचन गराउने भयो भने हामी चाहिँ सहभागी सक्रिय रूपमा हुन्छौँ।
यहाँनिर अब रमजानलाई ध्यान दिएर 9 गतेबाट 14 गते सारिएको छ, 15 गते धान दिवस छ। धान दिवस भनेको रोपाइँ हुने बिचै समयमा हुन्छ, त्यति बेला फर्स्ट पहिलो सातादेखि नै किसानहरूले धान रोप्न सुरु गर्छन्। किसानहरूलाई व्यवस्था गरियो नि।
अवश्य नै अब यो किसानहरूको राष्ट्रिय पर्व नै हो यो। बहुसङ्ख्यक नागरिकहरू, जनताहरू किसानै किसान भएको देशमा अब यो आषाढ 15 भनौँ न एक हिसाबले त्यस्तो गरिकन राख्ने कुरा यो उपयुक्त थिएन। त्यसैले यो त सुरुमै ठुलो गल्ती भएको छ। सुरुमै यो गर्न सकिन्थ्यो निर्वाचन। अब दुईटा निर्वाचनको बिचमा बजेट ल्याउनु पनि उपयुक्त हुँदैन। त्यसैले 15 जेठभन्दा पहिले नै दुवै निर्वाचनलाई सँगैसँगै गरौँ। त्यो होइन भने पनि पहिलो चरणको चाहिँ 31 गते वैशाख भइसकेपछि दोस्रो चरणको जेठको 9-10 गतेतिर गरौँ भन्ने हाम्रो प्रस्ताव थियो। त्यो कुरामा अब सरकार सहमत भएन। अहिले त यो व्यवहारिक पक्षलाई नेपाली जनताको चाहिँ एउटा कुन सिजनमा के गर्छन् भन्ने कुरापट्टि पनि व्यवस्था गरे जस्तो गरिकन अब 15-14 असारको कुरा आइराखेको छ। यो टाइम उपयुक्त होइन। फेरि पनि अब यो संविधान कार्यान्वयनको लागि आउने माघको 7 गतेभित्रमा अरू दुईटा निर्वाचन पनि गर्नुपर्ने पनि भएको हुनाले यसलाई हामीले फेरि पनि अब साथ दिन्छौँ र हामी निर्वाचनमा सक्रिय सहभागिता हामी रहन्छौँ।
बाँकी प्रसङ्ग विश्रामपछि जोडौँला। कुराकानी गरिरहेका छौँ सांसद टुकराज सिग्देलसँग वर्तमान राजनीतिक स्थितिको विषयमा केन्द्रित रहेका छौँ। विश्रामपछि संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि स्वागत छ। माउन्टेन संवादमा छौँ। वर्तमान राजनीतिक स्थितिको विषयमा केन्द्रित रहेका छौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता टुकराज सिग्देल। सिग्देलजी, यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
हिजो पनि संसद बैठक अवरुद्ध भयो। संसद बैठकमा यहाँका पार्टीका सांसदहरूले चेतावनी पनि दिएको सुनिराखेका थियौँ। पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेज्यूले यदि मतगणना सुरु भएन भने हामी सो घोषणा गर्छौँ, साथै देशभर निर्वाचन हुँदैन भन्ने कुरा दिइराख्नु भएको। आज के हुन्छ? आज सरकार गठनका लागि आह्वान पनि हुन्छ होला।
हिजो जुन ढङ्गले संसद अवरुद्ध भयो यसको कारण पक्कै पनि यहाँहरूलाई पनि अवगत भइसकेको हुनुपर्दछ। एउटा लोकतन्त्रको जग, लोकतन्त्रको गरिमा निर्वाचनमा प्राप्त मतलाई पनि सहज ढङ्गले स्वीकार गर्न नसकेर अथवा निर्वाचन परिणाम आफ्नो विपक्षमा आउँछ भन्ने ठानेर योजनाबद्ध ढङ्गले मतपत्र त्यहाँ जुन केही मतपत्र च्यात्ने काम जुन भयो, अहिले फेरि मतदान हुनुपर्छ भन्ने एक थरी खास गरी सत्ता पक्षको कुरा र हामी जति मत च्यातिएको छ त्यसलाई अलग्गै राखेर अरू मत गणनाको काम सुरुवात गर्नुपर्छ हामीले भनेका छौँ। लोकतन्त्रको संरक्षणको लागि, निर्वाचनको उपादेयतालाई जगेर्ना गर्नको लागि, जनताको ऐमतलाई कदर गर्नको लागि हामीले यो मतगणनाको लागि अपिल गरिरहेका छौँ, अनुरोध गरिरहेका छौँ। त्यही कारणले जबसम्म त्यहाँको मतगणना प्रारम्भ
अब निर्वाचन आयोग एउटा प्रक्रियामा गइसकेको छ, निर्वाचन आयोगले भनिराखेको छ, समिति पनि गठन भयो, प्रतिवेदन पनि आएको छ, यस बिचमा अवरोध गर्न जरुरी छ?
हुँदैन, यहाँलाई थाहा छ यो हामीले यस्तो गर्न चाहेका थिएनौँ। यो तदारुकताका साथ अब यो गणनाको काम अगाडि बढाइदिएको भएदेखि हामी त्यहाँसम्म जानुपर्ने थिएन।
एउटा प्रक्रियामा जाँदा समय लाग्नु त स्वाभाविक हुन्छ नि, त्यो त बुझिदिनु पर्यो होइन?
तर यो त्यो भयो होइन, हामीले पर्खेर पनि हेरेका छौँ। अब अस्ति 15 गतेदेखि आजसम्म यतिका दिन बितेका छन्। अब ठिकै छ, निर्वाचन आयोगले पनि यसलाई अब कति मत च्यातिएको ल्याऊ भनेर मागेको अवस्था छ। त्यसैले हामी आशावादी पनि छौँ। निर्वाचन आयोगले पनि भोलिका दिनमा पनि निर्वाचनलाई कसरी स्वच्छ निष्पक्ष बनाउन सकिन्छ, निर्वाचनप्रति आकर्षण बढाउन सकिन्छ भन्ने ढङ्गले टुङ्गोमा पुग्ला भन्ने हाम्रो चाहिँ विश्वास छ। फेरि पनि भनौँ हरेक कुरामा चाहिँ आशंका पनि सँगैसँगै रहने हुनाले सिङ्गो सरकार नै अब यो कुरालाई अलिकति सहज ढङ्गले स्वाभाविक ढङ्गले नलिएको सन्दर्भमा हामीले यसलाई चाहिँ नि सरकारलाई दबाब पनि एउटा चेतावनी पनि दिनको लागि पनि यो काम हामीले गरेका छौँ। आज पनि जबसम्म मतगणना प्रारम्भ हुँदैन यो स्थगित हुन्छ।
सरकार गठनमा पनि ढिलाइ हुने देखिन्छ। अब
स्वाभाविक रूपमा अब होइन, यो त फेरि केही दिन अगाडि अब यसै पनि जान्थ्यो, त्यसमा पनि अब संसद सुचारू नहुँदाखेरि पनि छलफलका प्रक्रिया अलिकति ढिलो हुने कुरा स्वाभाविकै हो। यो सरकार गठनभन्दा पनि वास्तवमा एउटा निर्वाचनलाई हामीले कसरी लाने, अब निर्वाचनप्रति जनताको ऐमत हामी जुन भन्छौँ, जनताको ऐमतप्रति नै यस्तो खालको चाहिँ बन्देज।
त्यो त चाहनु त भएको रहेछ, तर त्यसका लागि छलफल भएको त देखिँदैन नि। निर्वाचनलाई कसरी लाने भन्ने विषयमा खास छलफल भएको, सबै पार्टीहरूको बिचमा छलफल भएको देखिएन।
अनि यो त अब दोस्रो चरणको निर्वाचन हो, धेरै कुरा पहिलेदेखि नै भएका छन्। अब खालि अब केही काम सम्पन्न भइसक्यो, केही काम बाँकी छ। यसलाई निष्पक्ष ढङ्गले लानको निम्ति हिजोको चाहिँ नि ठाउँ ठाउँमा धाँधली भयो, कहीँ मानिसको हत्या पनि भयो। यस्तो खालको चाहिँ नि अवस्था नआओस् भन्नको लागि निर्वाचन आयोग अब नेपाल सरकारसँग हामीले यो बारेमा भनेका पनि छौँ र फेरि निर्वाचनको लागि दलहरूको बिचमा सल्लाह सहमतिको कुरा जुन छ, यो दोस्रो चरणको निर्वाचन भएको हुनाले पनि हिजोदेखि नै यो अभियानमा हामी निरन्तर खटेका छौँ। त्यसैले यसलाई चाहिँ नि अब
अब पार्टीका कार्यकर्ताहरूले, उम्मेदवारहरूले जसले टिकट पाउनु भएको छ, चुनावमा खटेर लाग्नु भएको छ, चुनावको मिति सर्दै गएको छ 31 गते, हुन त पहिला वैशाख 31 गते हुन्छ भनेर चुनावमा गएका थिए, फेरि एक महिना धकेलिएपछि ती चारवटा प्रदेशका कार्यकर्ता, नेता, उम्मेदवारहरू फेरि एक महिना बढी चुनावमा जानु पर्यो, त्यति बेला त्यहाँ निराशा पनि देखियो। अब 9 गते हुने भनिएको हल्ला आयो, 9 गते पछि फेरि 14 गतेमा सरेको छ। यसले चुनावलाई नै जिस्काए जस्तो लाग्दैन तपाईँहरूलाई?
स्वाभाविक रूपमा यसले उम्मेदवार, पार्टी, कार्यकर्ता सबैलाई तडपाउने काम गरेको छ।
त सहमतिका लागि तपाईँहरू पनि आउने प्रयास गरेको भए यसो हुँदैन थियो कि?
एमाले कहिले निर्वाचनको लागि सधैँ हामीले कति सिट जित्छौँ भन्ने कुराभन्दा पनि यो संविधान कार्यान्वयनको लागि निर्वाचन छिटोभन्दा छिटो हुनुपर्छ भनेर पहिलेदेखि नै दबाब दिँदै आएको पार्टी एमाले, यहाँलाई जानकारी छ।
हो।
सायद नेकपा एमाले मधेसमा एउटा जनपरिचालन अभियान सुरुवात नगरेको भएदेखि पनि यति बेला स्थानीय तहको निर्वाचन हुने थिएन। एमाले त संविधान कार्यान्वयनको लागि हामीले कति सिट जित्छौँ होइन कि ठुलो त्याग, बलिदान, समर्पणबाट प्राप्त गरेको संविधानलाई कार्यान्वयन गर्नको लागि 3 चरणको निर्वाचन माघ 7 भित्र हुनुपर्छ भन्ने कुरालाई केन्द्रमा राखिकन हामीले निर्वाचनको लागि योदेखि लाग्यौँ। त्यसैले हामीले निर्वाचन गरौँ भन्ने विषयमा त कहिल्यै पनि विमति गरेका पनि छैनौँ, सहमतिको लागि हामी प्रयत्न गरेका पनि छौँ। तर अब हरेक बिचमा यहाँले सुन्नु नै भयो, एक चरणको निर्वाचन भइसक्यो, अब निर्वाचन तह चाहिँ थप्नुपर्छ भनेर 22वटा तह थप्ने भनेर सरकारले निर्णय गर्यो। यस्तो खालको एउटा निर्वाचनलाई नै एउटा भनौँ न खिल्ली उडाउने जस्तो गरिकन, निर्वाचनको गरिमालाई नै ध्वस्त पार्ने गरिकन जुन खालका कुराहरू आएका थिए, हामीले त्यसलाई पनि सशक्त प्रतिवाद गर्नुपर्ने अवस्था रह्यो। एमाले सदनबाट यो हुनै सक्दैन भनिसकेपछि त्यो फिर्ता लिने अवस्था आयो। त्यसैले निर्वाचनप्रति एमाले हिजो पनि, आज पनि, भोलि पनि, जहिलेसुकै पनि एमाले सबभन्दा भनौँ न लोकतन्त्रको मेरुदण्ड जग नै निर्वाचन भएको हुनाले यसलाई टाइममा हुनुपर्छ र निष्पक्ष, धाँधलीरहित, स्वतन्त्र हुनुपर्छ भन्ने बारेमा एमालेको कहिले पनि विमति छैन। अरूसँग हामीले कहिले पनि त्यस्तो कुरामा विमति जनाएका पनि छैनौँ। सबैलाई आउनुहोस्।
हैन, बेमती नजनाउनु त ठिक छ, तर त्यो वातावरण निर्माण गर्नको लागि प्रयास गर्न त अग्रसरता लिइदिनु पर्यो नि।
होइन, यो कस्तो छ भनेदेखि अब अनौठो के लागेको छ भने एमालेसँग खास गरिकन सरकारमा रहेका ठुला पार्टीहरू आतङ्कित भए जस्तो लाग्छ हामीलाई। सबैतिर अब यो हिजो पनि त्यस्तै थियो, अहिले पनि त्यही छ। अब यो खास गरी महानगरपालिकाहरूको निर्वाचन परिणाम, देशका पनि अरू धेरै जिल्लाहरूबाट नगरपालिका गाउँपालिकाबाट आएको परिणामले पनि अब यो निर्वाचनलाई कसरी बिथोल्ने, कसरी परपर लाने भन्ने खालको अलिकति नियत नै सफा नभए जस्तो लाग्छ हामीलाई। त्यही भएको हुनाले पनि एकतर्फी प्रयत्नले यो नहुँदो रहेछ। हामीले त भन्यौँ नि अघि नै कि बजेट आउनुभन्दा पहिल्यै, जेठ 15 भन्दा पहिल्यै दोस्रो चरणको निर्वाचन गरौँ, सम्भव छ। हामी त त्यहाँ त्यो भनेका थियौँ। त्यसैले हामी अहिले पनि, मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, हामी छिटोभन्दा छिटो होस् भन्ने नै हाम्रो चाहना हो। अब यो कुटाइममा अहिले घोषणा गरिएको छ, यसले त उम्मेदवारहरूलाई, पार्टीलाई, सबै जनतालाई पनि तडपाउने काम गरेको छ, टर्चर दिइराखेको छ कि अब मानौँ न अहिलेको निर्वाचन अलिक खर्चिलो पनि छ हिजो पहिलाभन्दा, हरेक कुराले अब त्यो यी सबै भनौँ न आर्थिकदेखि लिएर सबै कुरा म्यानेज गर्नु पनि धेरै ठुलो अप्ठ्यारो पर पर धकेल्ने कुराले गरिरहेको छ। त्यति बेलाको मौसम कस्तो हुने हो, त्यति बेलासम्म सरकारले फेरि के गर्ने हो भन्ने खालको अलिकति भनौँ न त्यस्तो आशंका पनि पैदा भएको अवस्था छ। तर एमाले अब तोकिएको टाइममा निर्वाचन हुनुपर्छ, गराउ भनेर चाहिँ दबाब दिने काम फेरि पनि गरिरहेको छ, गर्छ।
उम्मेदवारको टुङ्गो कति लगाउनु भएको छ अहिलेसम्म?
लगभग हाम्रो अब धेरै ठाउँमा टुङ्गी नै सकेको छ। अब यो म्याद सर्दै गएको हुनाले सबै घोषणा गर्ने कुरा चाहिँ अझै समय भएको हुनाले अलि विलम्ब हुन सक्ने पनि भयो। पार्टीभित्रको यो पार्टीले गर्ने काम एक सरो चाहिँ टुङ्गो लगाइसकेको छ।
अब पहिलो चरणको निर्वाचनमा पहाडी क्षेत्रमा निर्वाचन भयो, एमाले मधेसको विरुद्धमा भड्काएकाहरूबाट भोट ल्यायो, मधेसमा एमाले जितेर देखाउन सक्छ भन्ने प्रश्न छ यहाँहरूलाई। कङ्ग्रेस, माओवादी लगायतका मधेस केन्द्रित सङ्घीय गठबन्धनमा रहेका पार्टीहरूको यो चुनौती छ।
वास्तवमा 21औं शताब्दीका नेपाली जनताहरू यो कागले कान लग्यो भन्दैमा कागको पछि दौडने होइनन्। उनीहरू देखेका छन् कि यो देशमा सबै पार्टीको नेतृत्वमा सरकार बनेको हामी सबैलाई थाहा छ।
हो।
नेपाली काङ्ग्रेस भन्दाखेरि मुलुकलाई के गर्यो, मधेसलाई के गर्यो, माओवादीको नेतृत्वमा सरकार भन्दा मधेसलाई के दियो, नेकपा एमालेका नेताहरू को नेतृत्वमा सरकार बन्दाखेरि मुलुकले के पायो। पछिल्लो भनौँ न घटनाक्रमलाई हेर्ने भनेदेखि नेकपा एमालेका अध्यक्ष कमरेड केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि मधेसले के पायो भनेर हेर्ने हो भनेदेखि इतिहासमा पहिलो पटक, यद्यपि संविधान जारी भएपछिको पहिलो बजेट नीति कार्यक्रम पेश गर्ने अवसर नेकपा एमाले पाएको पनि थियो। त्यसले मधेस केन्द्रित धेरै धेरै प्रोग्रामहरू हिजोको भनौँ अहिले पनि रनिङ नै छ, त्यो बजेटमा आयो, नीति कार्यक्रममा आयो। अब चाहे त्यो सडक विस्तारका कुरा भनौँ, चाहे सिँचाइका कुरा भनौँ, यो हरेक अब जनता आवास कार्यक्रम भनौँ, यो हरेक कार्यक्रमहरू यसरी चाहिँ ल्याएको छ कि मधेसको लागि मलाई लाग्छ मधेसी जनताले बुझ्नु भएको छ। नेकपा
जस्तै के ल्याएको छ भनिदिनुहोस् न, हरेक मध्ये एउटा जो मधेसको लागि बढी लाभदायक थियो।
5 वर्षभित्रमा सबै सिँचाइ योग्य जमिनलाई सिँचाइ गरिसक्ने भनेको छ। हरेक सदरमुकामलाई, मधेसका हरेक सदरमुकामलाई एक्स्ट्रा 50-50 करोड चाहिँ नि त्यसको व्यवस्थापनको लागि छुट्याएको छ। अब यो पूर्व पश्चिम राजमार्गदेखि इन्डियाको बोर्डरसम्म जाने सबै सदरमुकाम छोएर जाने सडकलाई 4 लेनको बनाउने कुरा त्यो बजेटमा घोषणा गरेको छ। जनता आवास कार्यक्रम 20,000 घरहरू बनाउने कार्यक्रम चाहिँ त्यो बजेटमा ल्याएको थियो। नीति कार्यक्रम, बजेट सबै कुरा चाहिँ जनताको बिचमा पुर्याउने काम पनि भएको छ। यसरी मधेस केन्द्रित अब जनतालाई छिटो समृद्धितर्फ लानको निमित्त त्यो बजेटले अब पार्टी अध्यक्ष केपी ओलीको नेतृत्वको सरकारले मधेसलाई धेरै प्राथमिकतामा राखेर, जस्तै अब यो द्रुत मार्गको कुराहरू गर्नुहोस् तपाईँहरू, यो पनि अब मधेससँग सम्बन्धित कुरा हो। हुलाकी राजमार्गको कुरा गर्नुहोस् त नेपाल सरकारले बनाउनुपर्छ भनेर वर्षौँदेखि हुलाकी राजमार्ग नेपाल सरकारले चासो लिएर नबनाउँदा बन्न सकेन, जनतालाई धेरै शास्ति त्यहाँ रहिरहेको अवस्थामा नेपाल सरकारले बनाउने भनेर अब हुलाकी राजमार्गको कुरा पनि प्रतिबद्धताका साथ अगाडि सारेको थियो। यसरी के ल्यायो भन्नुभन्दा पनि के ल्याएन भन्नुपर्ने जस्तो लाग्छ मलाई। मधेसको लागि केपी ओली नेतृत्वको सरकारले के चाहिँ छुटायो, के ल्याएन भन्ने कुरा जनताले चाहिँ बुझ्नुभएको छ। त्यसैले एउटा जुन हौवा छ, हामी मधेसी जनताको विरुद्धमा नेकपा एमाले छैन। एउटा कुरा त अस्तिको यो मेची महाकाली अभियानले पनि देखाएको छ। लाखौँ लाख नेपाली जनता, खास गरी मधेसवादी, मधेसमा बस्ने जनताहरूको सहभागिता ती हाम्रा कार्यक्रममा जुन भए, यसले पनि देखाइराखेको छ कि कहिले चुनाव हुन्छ। र
कतिपय ठाउँमा तपाईँहरूको चुनावी अभियान मेची महाकाली अभियानलाई बहिष्कार गरेको पनि देखियो नि, आन्दोलन गरेको पनि देखियो, हिंसात्मक घटना पनि भए। त्यसलाई
कतिपय मान्छेहरू सुनियोजित रूपमा अब एउटा आतङ्कित पार्ने गरिकन अब कहीँ कहीँ प्रकट भएको हामीले देख्यौँ। त्यो ज्यादै दुःखद कुरा हो। लोकतन्त्रमा अब कुनै पार्टीले आफ्नो भावना, आफ्नो विचार जनताको बिचमा लान नदिने, अब त्यसलाई चाहिँ कन्ट्रोल गर्ने खालका चाहिँ कुराहरू जुन भयो, यो भनेको ज्यादै यो जनतालाई आतङ्कित पार्ने कुरा हो। यो लोकतन्त्रको चाहिँ लागि सुहाउने कुरा थिएन, त्यस्ता कामहरू भए। तर त्यो त्यहाँका जनताले भने कि हामी सुन्यौँ अन्यत्रबाट पनि ल्याइएका मानिसहरू नियोजित ढङ्गले अब मान्छेलाई चाहिँ आतङ्कित पार्नको लागि त्यो खालको चाहिँ काम भयो, जुन कुरा एकदम भनौँ न मधेसको लागि नेकपा एमाले के गर्दैछ भन्ने सन्देश पुर्याउन लाग्यो एमाले भनेर मान्छेलाई त्यस्तो किसिमको त्रसित पार्ने
अब अन्त्यमा छौँ। अन्त्यमा दोस्रो चरणको निर्वाचनलाई शान्तपूर्ण तरिकाले सम्पन्न गर्नको लागि नेकपा एमालेको भूमिका के रहन्छ?
जुन काम गर्यो त्यो ज्यादै मैले घरिघरि भनिसकेको छु, लोकतन्त्रमा निर्वाचनको सबभन्दा ठुलो महत्त्व हुन्छ। निर्वाचनप्रति जनता आकर्षित भएनन् भने आफ्नो भविष्य निर्माणको लागि मेरो एक मत भनिन्छ नि, अमूल्य मत, मूल्य नै हुँदैन यो मतको। एउटा मतले राम्रो सरकार बनाउन सक्छ, एउटा मतले गलत अथवा खराब सरकार पनि बन्न सक्छ। मेरो भविष्य समृद्ध हुन पनि सक्छ, मेरो भविष्य अन्धकारतिर जान पनि सक्छ एउटा मतले। त्यस्तो भएको हुनाले नेकपा एमाले निर्वाचनलाई हर तरहले आफ्नो ठाउँबाट गर्न सक्ने, गर्न पर्ने सबै सहयोग हिजो पनि गरेको थियो। कसरी निष्पक्ष बनाउन सकिन्छ, कसरी चाहिँ स्वतन्त्र बनाउन सकिन्छ, कसरी निर्भयताका साथ जाने वातावरण बनाउन सकिन्छ भन्ने बारेमा एमाले हिजो पनि लागि परेको थियो, भोलि पनि त्यही ढङ्गले लागि पर्छ। र अहिले पनि अब सबै दलहरूसँग संवाद गर्दै यसलाई निर्वाचन आयोगसँग, नेपाल सरकारसँग, दलहरूसँग व्यापक संवाद सहमति गर्दै निष्पक्ष निर्वाचनको लागि एमाले आफ्नो ठाउँबाट फेरि पनि सम्पूर्ण भूमिका निर्वाह गर्न तयार छ भन्ने पनि म अनुरोध गर्न चाहन्छु।
समयका लागि धेरै धेरै धन्यवाद।
ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका सांसद टुकराज सिग्देल। माउन्टेन संवादमा आज राजनीतिक विभिन्न परिस्थिति, सरकार गठनको प्रक्रिया, निर्वाचन को चुनावी माहौल, साथसाथै चितवनको मतगणना रोकिएको प्रसङ्ग लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ।